सिद्धार्थनगर नगरपालिका निवासी सुभाष मल्लाह भैरहवा बहुमुखी क्याम्पसका टपर विद्यार्थी हुन्। क्याम्पस टपर सुभाष आजभोलि भैरहवामा माछाको परिकार बनाएर चर्चा कमाएका छन्। दिनभरि प्राय सुनसान देखिने सुभाषको पसलमा अपराह्न 4 बज्न साथ माछा पारखीहरूको बाक्लो भिड लाग्छ। त्यसपछि राति 10 बजेसम्मै होटलका कुर्सी भरिभरा हुन्छन्। आजभन्दा करिब 60 वर्ष अगाडि सुभाष मल्लाहका हजुरबुबा बिन्दुश्री मल्लाहले भैरहवाको देवकोटा चोकको एउटा झुपडीमा बसेर तावामा माछा सेक्थे। बिन्दुश्री पछि सुभाषका बुबा बैजनाथले यो व्यवसाय चलाए। बिन्दुश्रीले सुरु गरेको माछाको परिकार बनाउने व्यवसाय अहिले उनको नातिहरूले धानिरहेका छन्।
60-70 वर्ष नै पुरानो हो यो। मेरो हजुरबाले नै चलाउनु भएको यो व्यवसाय हो। हजुरबादेखि आएर तेस्रो चौथो पुस्तासम्म यो चलिरहेछ। हजुरबा नै इन्डियादेखि आएको थिए। इन्डियाबाट आएर नै यहाँ व्यवसाय गरेको। 25 पैसादेखि सुरु गरेको यो माछा, एक गोटाको माछा पैसा आज आएर यो 2081सम्म आउँदा 100 रुपियाँ पिस पर्छ।
देवकोटा चोकबाट सुरु गरेको पसल अहिले आफ्नै घरमा पुगेको छ र सुभाष माछा पसल नामबाट पारखीहरूका बीचमा सुपरिचित छ। सुभाषको माछा बनाउने तरिका पनि अरूको भन्दा फरक छ। अरूले माछा कराईमा तारेर बनाउँछन्, तर सुभाष माछालाई तावामा सेकेर बनाउँछन्। त्यसैले त सुभाषले बनाउने माछामा फरक स्वाद छ।
कडाइको नभएर यो तावाको माछा हो। तावा हामीले चाहिँ सेकेर बनाउँछौँ। अन्त अलि हेर्दाखेरि चाहिँ कडाइमा धेरै देखिन्छ माछा, तर यहाँ चाहिँ अलि तावामा देखिन्छ कि यो फ्राई गरेको तावा सेकेर यो अलि विशेष छ यहाँ।
सुभाष धेरैजसो रूपन्देही छपियाको कमन ग्रास, सिल्भर कार्प लगायतका प्रजातिका ताजा माछाका परिकार बनाउने गर्छन्। छपियाका किसानहरूले उत्पादन गरेको माछाका परिकार भारतीय माछ पनि लोकप्रिय छ। सुभाषले दैनिक 25 किलोसम्म माछा तावामा सेकेर बेच्ने गरेका छन्। तावामा तारेको माछासँगै भुजा, टमाटरको चटनी, खुर्सानी र तेलमा तारेको लसुन सुभाष माछा पसलको विशेषता हो। धेरैजसोले घरमा पनि लैजान्छन्। सुभाष जाडोमा सबैभन्दा बढी माछा खपत हुने बताउँछन्। सुभाष भन्छन्, जाडोसँगै चाडपर्व र सार्वजनिक बिदाका दिन पसलमा ग्राहकको भिड लाग्छ। सुरज बिहान 6 बजेदेखि नै पसलमा व्यस्त हुन्छन्। माछा ल्याउने, काट्ने र मसलामा मोलेर तयार गर्ने काम गर्दै दिउँसो 4 बज्छ र माछा पकाउन सुरु गर्छन्।
बाजे, बुवा, म, आज म हामीहरू तेस्रो पुस्ता, अनि त्यहाँ माथि दाई हुनुहुन्छ, दाईको छोरा गऱ्यो भने अहिले चौथो पुस्ता हुन्छ अहिले यो व्यवसाय। त्यही भएर यो चल्दै आएको पेसा हो, यसलाई के तोड्ने भन्ने जस्तै भयो। निरन्तर यसलाई दिइयो, अरू व्यवसायमा लागिएन। मैले नै व्यवसाय सञ्चालन गरेको चाहिँ 2061 से आज 20 वर्ष भयो। दैनिकी अहिले जाडोको मौसम छ, अहिले 20देखि लिएर 30 किलोसम्म अहिले हाम्रो माछा जान्छ। अहिले कारोबार राम्रो छ, ठिक छ, राम्रो छ।
सुभाष जस्तै उनका भाइ सन्तोष र मनोजले पनि भैरहवामा छुट्टै पसल खोलेर माछाको परिकार बेच्दै आएका छन्। हजुरबुबाले सुरु गरेको यो पेसा अहिले तेस्रो पुस्तामा पुगेको छ। रूपन्देही माछा उत्पादनको लागि देशमै अग्रणी जिल्ला मानिन्छ। जिल्लामा वार्षिक करिब 5000 मेट्रिक टन माछा उत्पादन हुने गरेको छ।